Up is not in the blood, sir. It's not in the blood.
Nothing is impossible, अर्थात् असम्भव केही छैन भन्ने साहस र अदम्य आत्मबलका साथ विश्व पर्वतारोहणको इतिहासमा नयाँ मानक स्थापित गरेका नेपालका सपुत निर्मल निम्सदाई पूर्जा अब हामीमाझ रहेनन्। पाकिस्तानको कडा र जोखिमपूर्ण मानिने ब्रोड पिक हिमाल आरोहणका क्रममा गएको भीषण हिमपहिरोमा परी विश्व प्रसिद्ध पर्वतारोही निम्सदाई सहित 6 जना साहसी नेपाली आरोहीहरूको दुखद निधन भएको छ। जसले विश्वलाई ठूला सपना देख्न र असम्भवलाई सम्भव बनाउन सिकाए, उनै निम्सदाई र उनका वीर सहयात्रीहरू सधैँका लागि सेतो हिउँको ओछ्यानमा विलीन भएका छन्। शनिबार एलिट एक्सपेक्टका तर्फबाट जारी आधिकारिक शोक वक्तव्य अनुसार ब्रोड पिक हिमाल आरोहण अभियानका क्रममा गएको भयानक हिम पहिरोपछि निर्मल निम्सदाई पूर्जा र उनका टोलीका सदस्यहरूको ज्यान गएको पुष्टि भएको छ। यस त्रासदीपूर्ण दुर्घटनामा ज्यान गुमाउनेमा अभियानका नेता तथा एलिट एक्सपेक्टका संस्थापक निर्मल पूर्जा निम्सदाई, उनका अत्यन्तै विश्वासिला आरोहण सहयात्री तथा गाइड पूर्वबहादुर गुरुङ युक्ता, निमा शेर्पा, किलीपेम्बा शेर्पा किलु, ग्यालु शेर्पा र नवाङ थिन्दु शेर्पा रहेका छन्। ब्रोड पिकको अत्याधिक उचाइ र जोखिमपूर्ण क्षेत्रमा दुर्घटना भएकाले शव सङ्कलन तथा खोजी कार्य अत्यन्तै जटिल बनेको थियो। स्थानीय पाकिस्तानी अधिकारीहरू, अनुभवी गाइडहरू र उच्च हिमाली खोज तथा उद्धार टोलीले प्रतिकूल मौसम र विकट परिस्थितिका बावजुद कठिन प्रयास गरी टोलीका सदस्यहरूको स्थिति पुष्टि गरेका हुन्। एलिट एक्सपेक्टले उद्धारमा संलग्न टोलीहरूप्रति कृतज्ञता व्यक्त गर्दै मृतकका परिवार र आफन्तको गोपनीयताको सम्मान गर्न आग्रह गरेको छ। म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका दाना पोखरे बगरमा जन्मिएका निर्मल पूर्जा सुरुमा ब्रिटिस गोर्खा राइफल्समा भर्ती भएका थिए। पछि उनी बेलायती जलसेनाको विश्वप्रसिद्ध विशेष दल स्पेसल बोट सर्भिसमा चयन हुने पहिलो गोर्खा सैनिक बने। तर उनको सपना सैन्य सीमामा मात्र सीमित रहेन। सन् 2019मा उनले प्रोजेक्ट पोसिबल 14x7 को घोषणा गर्दै विश्वका 8000 मिटरभन्दा उच्च 14वटा हिमाल मात्र 6 महिना 6 दिनमा सफल आरोहण गरेर विश्वलाई स्तब्ध बनाएका थिए। यसअघि यो कीर्तिमान कायम गर्न 7 वर्षभन्दा बढी समय लागेको थियो। सन् 2021मा जाडोयाममा विश्वकै कडा मानिने केटु हिमालमा पहिलो पटक बिना अक्सिजन नेपाली टोलीको नेतृत्व गर्दै चुचुरोमा पुगेर उनले नेपाली आरोहीहरूको क्षमतालाई विश्वभर सर्वोच्च स्थान दिलाए। उनको जीवनमा आधारित नेटफ्लिक्स डकुमेन्ट्री 14 पिक्स नथिङ is इम्पोसिबलले करोडौँ मानिसलाई आफ्ना सपना पछ्याउन प्रेरित गर्यो। उनी केवल एक आरोही मात्र थिएनन्, एलिट एक्सपेक्ट, निम्सदाई फाउन्डेसन, स्काइडाइभ निम्सदाई र निम्सदाई स्टोर मार्फत उनले हजारौंलाई रोजगारी र प्रेरणा दिँदै नेपाली शेर्पा तथा पर्वतारोहीहरूको पहिचानलाई विश्व बजारमा स्थापित गराएका थिए। निम्सदाई र उनका सहयात्रीहरूको असामयिक निधनले सिङ्गो देश शोकमा डुबेको छ। प्रधानमन्त्री बालेन शाहले निम्सदाई सहित 6 जना नेपाली पर्वतारोहीको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक सन्देश जारी गरेका छन्। विश्वभरका पर्वतारोही, एडभेन्चर स्पोर्ट्स समुदाय र करोडौं प्रशंसकहरूले निम्सदाई र अन्य 5 जना आरोहीहरूप्रति श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। मानव क्षमताको सीमालाई चुनौती दिने, असम्भवलाई सम्भव बनाएर लाखौंलाई ठूला सपना देख्न सिकाउने निर्मल निम्सदाई पूर्जा, पूर्वबहादुर गुरुङ युक्ता, निमा शेर्पा, किलीपेम्बा शेर्पा किलु, ग्यालु शेर्पा र नवाङ थिन्दु शेर्पाको भौतिक शरीर अब हामी माझ रहेन। तर उनीहरूले छाडेर गएको अदम्य साहस, समर्पण र हिमाल जत्तिकै अग्लो विरासत युगौं युगसम्म अमर रहनेछ। साहसका यी वीर नक्षत्रहरूप्रति हाम्रो पनि भावपूर्ण श्रद्धाञ्जली।